सम्पूर्ण यहाँहरूलाई नमस्कार। म दीपराज रेग्मी, माध्यमिक तह स्थायी विज्ञान शिक्षक, शिक्षण गर्ने विषय गणित विज्ञान, श्री देवचुली मावि रजहर। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel. यो च्यानल मार्फत तपाईहरूले गणित विज्ञानका विभिन्न प्रश्नोत्तरका भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरू शिक्षक सेवा आयोगको प्राइमेरी तहको दोस्रो पत्रको तयारीमा हुनुहुन्छ भने तपाईहरूको लागि यो महत्त्वपूर्ण भिडियो हुनसक्छ। अन्तिम समयसम्म सँगै रहिदिनुहोला र थप अरू भिडियोको लागि Math Learning with Deep Sir YouTube channel subscribe गर्दै यसमा लाइक, कमेन्ट र सेयर गर्नको लागि यहाँहरूलाई मैले अनुरोध गर्दछु। र सम्पूर्ण म्याथ र विज्ञानका करिकुलम अनुसारका भिडियोहरू हेर्नको लागि Math Learning with Deep Sir YouTube channel जानुहोला भन्न पनि चाहेँ। आजको यो भिडियो विज्ञानसँग सम्बन्धित छ, अन्तिम समयसम्म सँगै रहिदिनुहोला। यहाँहरूलाई यो भिडियो इम्पोर्टेन्ट हुनसक्छ, महत्त्वपूर्ण हुनसक्छ, त्यही भएर हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि मैले अनुरोध गर्न चाहेँ। आजको भिडियो यस प्रकार रहेको छ। प्राइमेरी तह अन्तर्गत कक्षा 4 मा मेरुदण्ड यानि कि ढाड भएका जनावरहरू पहिचान गर्न पाठ शिक्षण गर्न आवश्यक शिक्षण सिकाइ क्रियाकलाप लेखी यसका विशेषताहरूलाई उल्लेख गर्नुहोस् भनेको छ। यहाँ आज मेरुदण्ड भएका जनावरहरू शिक्षण गर्नुपर्नेछ, तिनीहरूलाई कसरी पहिचान गर्ने र तिनीहरूका विशेषताहरू के के हुन् भन्ने कुरा लगभग सँगसँगै आउने भएको हुनाले मैले दुईटा कुरालाई सँगै यहाँनिर जोड्ने प्रयास गरेको छु। यसको लागि मैले तिनवटा क्रियाकलाप र एउटा विशेषता गरेर चार खण्डमा विभाजन गरेको छु। यहाँले देख्नु भएको छ, अनि मैले अलरेडी लेखिसकेको छु। चाँडो गर्नु छ, चाँडो भ्याउनु छ, लामो बनाउँदा यहाँलाई अलि हेर्ने क्रममा टाइम लाग्न सक्छ भनेर। अब क्रियाकलाप फर्स्ट चाहिँ एउटा चाहिँ हामीलाई कहिलेकाहीँ करिकुलमले के अरे क्वेसनले के भन्छ भने त्यही कक्षाभित्रको सामग्री प्रयोग गरेर कसरी सिकाउन सक्नुहुन्छ भनेर क्वेसन सोध्ने गरेको कारणले गर्दा अब यसलाई कक्षा कोठैभित्र विद्यार्थीहरूको आफ्नै शरीरबाट हामीले पहिचान गरेर अगाडि बढ्ने भन्ने कुराले अब कक्षाका विद्यार्थीहरूलाई विभिन्न समूहमा विभाजन गर्ने र त्यसरी समूहमा विभाजन गरिसकेपछि प्रत्येक समूहका विद्यार्थीहरूलाई आफ्नो समूहमा आफ्ना शरीरहरू, साथीका शरीरहरू हुनसक्छ, त्यसलाई छामेर एकछिन छाम्न लगाउने, छाम्न लगाएर अनि त्यसबाट प्राप्त भएका कुराहरूलाई कपीमा टिप्न लगाएर अनि तिनीहरूलाई विद्यार्थीहरूलाई पालै पालो ग्रुप वाइज प्रेजेन्टेसन अथवा प्रस्तुतिकरण गर्न लगाउँदाखेरि त्यसबाट केही कुराहरू आउँछ र थप त्यहाँ नआएका कुराहरूलाई अनि पछि शिक्षकले सहजीकरण गरिदिने हो। यहाँ शरीर छाम्छन्, शरीर साह्रो छ, कडा छ, अनि यहाँ यिनीहरू विद्यार्थीहरूले हाडहरू भेटाउँछन् होइन। अब हामी चाहिँ ढाड भएकासँग सम्बन्धित छौँ, अब यहाँ मांसपेशी पनि छ, तर हामी रिलेसन चाहिँ हाम्रो बोनसँग सम्बन्धित छ। उनीहरूले खुट्टादेखि माथिसम्म छाम्दै गर्दा हाम्रो शरीर कडा किन भएको भन्ने कुराहरू त्यहाँ छलफलमा ल्याउन सकिन्छ हामीले। त्यो एउटा पार्ट चाहिँ सुरुमा भयो। अब सेकेन्ड पार्टमा यहाँहरूले देख्न सक्नुहुनेछ, हामीले विभिन्न किसिमका जनावरहरूको प्रत्यक्ष अवलोकन गर्न लगाउने यहाँनिर भनेको छ। ती जीवहरूलाई हामीले देखाउन लगाएर तिनीहरूको शरीर किन, तिनीहरूको निश्चित आकार किन भएको होला, त्यो आकार निश्चित बनाउने काम केले गर्छ भन्ने कुराहरू हामी देखाउँछौँ विभिन्न चित्रहरूको माध्यमबाट या प्रत्यक्ष अवलोकन गराउन सकिन्छ। यो ढाड भएका अथवा मेरुदण्ड भएका जनावरहरू अलिक प्रत्यक्ष धेरै सङ्ख्यामा पाउने भएको हुनाले हामीलाई अलिक सजिलो पनि छ। प्रत्यक्ष डाइरेक्ट जनावरमै हामीले गएर समातेर गाई भैँसीहरू हामी प्रायः जसो घरमै हुन्छन्, त्यहाँ देखाएर छाम्ने लगाएर पनि गराउन सकिन्छ। कुकुरहरू बिरालोहरू घरै पालेका हुन्छन् कतिपय ठाउँमा, त्यही पनि शरीरमा छामेर हामी थाहा पाउन सकिन्छ। यसै गरेर विभिन्न किसिमका जनावरहरूको शरीरमा बोनो हुन्छ र बोनले त्यसको शरीरको निश्चित रूपरेखाहरू तयार पार्छ भन्ने कुराहरू यसमा हामीले यो क्रियाकलाप दोस्रोबाट हामीले विद्यार्थीलाई बुझाउन सकिन्छ। अब स्कुलमा कुनै स्पेसिमेनहरू मोडलहरू पनि हुन्छ, ती मोडलहरू पनि देखाउन सक्छौँ हामीले, चित्रहरू मोडलहरू देखाउन सकिन्छ। यसको लागि हामीले विभिन्न चित्रहरूलाई इन्टरनेट प्रयोग गर्न पनि सकिन्छ। इन्टरनेटको सहायताबाट विभिन्न किसिमका वस्तुहरूका मोडलहरू देखाएर यी खाले जनावरहरू कस्ता छन्, यिनीहरूको आकार किन निश्चित छ, यिनीहरू किन ठाडो भएर हिँड्न सकेका हुन् होइन भनेर यस्ता कुराहरू त्यहाँ छलफल गर्न सकिन्छ। अनि एक्टिभिटीमा आउनेछ। मैले यहाँलाई समग्रमा जानकारी गराउन चाहेँ। अब क्रियाकलाप 3 चाहिँ केसँग सम्बन्धित छ भन्दा यो मानव कङ्काल अस्थिपञ्जरसँग सम्बन्धित छ। यो ढाड भएका भन्ने बित्तिकै बोनसँग सम्बन्धित भएको हुनाले यो अस्थिपञ्जरसँग सम्बन्धित रहन्छ। मांसपेशी हटाइदिने भने के हुन्छ, मानिसको शरीरमा मांसपेशी हटाउँदा के हुन्छ, त्यहाँ के रहन्छ भनेर विद्यार्थीहरूलाई छलफल गराउँदै र मानव कङ्काल स्कुलमा प्रायः स्कुलमा हुन्छ जहाँ 10 क्लास चलेको छ। यदि छैन भने पनि इन्टरनेटको प्रयोग गरेर हामीले मानव कङ्कालहरूलाई देखाउन सकिन्छ।
त्यसमा हामीले विभिन्न किसिमका बोनहरूदेखि लिएर टाउकोदेखि पछाडिको भागमा जुन लामो लामो हाड हुन्छ, त्यो लामो हाड देखाउँदा यो के हो, यसको नाम के हो भनेर प्रश्न सोध्दै हामीले यो भनेको मेरुदण्ड हो, यही मेरुदण्ड भएको कारणले गर्दा मेरुदण्ड भएका जनावर भनेको भनेर हामीले त्यसलाई प्रश्न पार्न सकिन्छ। र यही कारणले गर्दाखेरि मानिसको शरीरको रूपरेखा निश्चित भएको हो भनेर हामीले अर्को कुरा पनि त्यहाँ भन्न सक्छौँ। त्यही भएर मानव कङ्काल त्यहाँ अनिवार्य हुनसक्छ त्यो बुझाउनको लागि। त्यस्तै गरेर अरू जीवका कङ्काल पनि हामीले प्रस्तुत गर्न सकिन्छ। सबै हाम्रो ल्याबमा स्कुलमा नहुन सक्छ, त्यसको लागि इन्टरनेटको प्रयोग हामीले गर्नुपर्ने हुन्छ। यहाँनिर इन्टरनेटबाट हामीले विभिन्न वस्तुका विभिन्न जनावरका कङ्कालहरू प्राप्त गर्न सकिन्छ। ती कङ्कालहरूलाई मानवपछि अरू जनावरका कङ्कालहरूलाई हामीले देखाउँदै गइयो भने विद्यार्थीले अझै सहज किसिमले बुझ्छन्, मानिस जस्तै अरू जनावरमा पनि यो मेरुदण्ड भन्ने हुने रहेछ र धेरै जनावरमा यस्तो लामो लामो हड्डी हुने रहेछ शरीरको पछाडिपट्टि ढाडमा, र त्यो कारणले गर्दाखेरि मेरुदण्ड भएका जनावर हो भनेर चाहिँ विद्यार्थीहरूले बुझ्न सहिलो हुन्छ, यसको कन्सेप्ट बुझ्न सहिलो हुन्छ। त्यस कारणले क्रियाकलाप 3 चाहिँ जुन कङ्कालसँग सम्बन्धित छ र त्यसबाट विभिन्न प्रश्न उत्तर त्यहाँ छलफल गराइनेछ। र अन्तिममा चाहिँ अब यत्रो कुरा गरिसकेपछि अब यो ढाड भएका अथवा मेरुदण्ड भएका जनावरमा कस्ता खाले विशेषता पाइयो त भनेर हामीले तिनीहरूको आधारमा लास्टको कन्क्लुजन लेख्ने बेलामा यसका विशेषताहरू उल्लेख गर्न सकिन्छ। मैले यहाँ अलरेडी बोर्डमा लेखिसकेको छु। यहाँहरूलाई आजको क्रियाकलापमा मैले एकचोटि लेखेको कुराहरूलाई प्रश्न पार्न चाहन्छु। अब यहाँ सुरुमा क्रियाकलाप फर्स्टमा छ, विद्यार्थीहरूलाई विभिन्न समूहमा विभाजन गरी प्रत्येक समूहका विद्यार्थीहरूलाई आफ्नो शरीरको टाउकोदेखि खुट्टासम्म एकछिन छाम्न लगाउने र त्यसपछि हाम्रो शरीर किन कडा भएको होला प्रश्न सोधी छलफल गर्न लगाउने भनेको छ। शरीर किन कडा भयो भन्ने कुरो यहाँ छलफल गर्न लगाउने क्रियाकलाप फर्स्टमा। प्राप्त निष्कर्षहरूलाई कक्षामा प्रस्तुत गर्न लगाउने। क्रियाकलाप दुईमा विद्यार्थीहरूलाई मेरुदण्ड भएको जनावरको प्रत्यक्ष अवलोकन गर्न लगाउने। अन्य जीवहरू जुन प्रत्यक्ष अवलोकन गर्न सकिँदैन तिनीहरूको चित्र, भिडियो, स्पेसिमेन आदि देखाएर यी जनावरहरूको शरीरको आकार किन निश्चित भएको होला, आकार किन निश्चित भएको होला, किन ठाडो भएर उभिन सकेको होला जस्ता प्रश्नहरूमा छलफल गर्ने। माथि गरेका छलफलका आधारमा हड्डी भएका कारणले नै हाम्रो शरीर कडा भएको हो। देखाइएको जनावरहरू जुन माथि हामीले चित्र भिडियो देखाइन्छ, देखाएको जनावरको हड्डी भएकाले आकार निश्चित हुन्छ, हामी ठाडो भएर हिँड्न सकेको पनि हड्डी भएर हो भन्ने निष्कर्षमा पुग्ने भनेको छ यसमा। अब क्रियाकलाप 3मा विद्यार्थीहरूका समूहलाई मानव कङ्कालको चित्र, भिडियो वा मोडल देखाएर यो के हो भनी प्रश्न सोध्ने र छलफल गराउने। यदि मांसपेशी हटाइयो भने मानव शरीरमा हड्डी मात्र बाँकी रहन्छ, यसलाई मानव कङ्काल भनिन्छ भनेर प्रश्न पारिदिने। भने अन्य जनावरमा पनि कङ्काल हुन्छ भनी चित्र भिडियो देखाउँदै प्रश्न पारिदिने भनेको छु। मानिसको पनि देखाइ अरू जनावरको पनि प्रश्न पारिदिने, चित्रबाट भिडियोबाट प्रश्न पारिदिनु पर्ने हुन्छ। पुनः कङ्कालको माध्यमबाट देखाउँदै, मध्यभाग देखाउँदै, पुनः कङ्कालको मध्यभाग देखाउँदै यसलाई के भनिन्छ भन्ने प्रश्न सोध्ने र सामूहिक प्रश्न सोधी छलफल गराई उत्तर भन्न लगाउने। मध्यभागको जुन लामो हड्डी छ त्यसलाई के भनिन्छ भनेर भन्न लगाउने र सही उत्तर नआए मेरुदण्ड भनिन्छ भनी प्रश्न पार्ने भनेको छु मैले। यदि विद्यार्थी भन्न सकेन, लामो चाहिँ हाड के हो भनेर भन्न सकेन भने त्यसलाई मेरुदण्ड भनिन्छ भनेर हामीले प्रश्न पारिदिनु पर्यो। अन्त्यमा यो क्रियाकलापको अन्त्यमा आइपुग्दा मानिस, गाई, भैँसी, माछा, भ्यागुता, गोही, सर्प, चरा, चमेरा, डल्फिन आदि मेरुदण्ड भएका जनावरहरू हुन् भनेर निष्कर्ष निकाल्ने भनेको छ। यी जनावरहरूलाई हामीले उदाहरण दिएर यिनीहरूमा सबैमा मेरुदण्ड हुन्छ भनेर हामीले प्रश्न पार्न सकिन्छ। त्यस्तै गरी अब विशेषताहरूमा माथि हामीले गरेको आधारमा, यत्र क्रियाकलाप गरेको आधारमा विशेषताहरू के के पाइयो त तिनीहरूमा भनेर त्यसलाई कन्क्लुजनको रूपमा अगाडि जानुपर्ने हुन्छ। मेरुदण्ड भएका जनावरको नमुना तथा तिनीहरूको कङ्कालको मोडल देखाउँदै माथिको सबै देखाइसकेपछि देखाउँदै प्राप्त भएका निष्कर्षको आधारमा मेरुदण्ड भएका जनावरको विशेषता निम्नअनुसार छन् भनेर हामीले लास्टमा त्यसको कन्क्लुजन लेख्नुपर्ने हुन्छ। त्यो विशेषता हो यहाँनिर। जस्तै अब सुरुमा हुन त प्रश्नमै छ मेरुदण्ड भएका जनावर भए तापनि त्यसको मेन विशेषता भनेको यिनीहरूको मेरुदण्ड हुन्छ, भर्टिब्रल कोलमन हुन्छ भन्ने कुरा हो। त्यही भएर यिनीहरूको मेरुदण्ड हुन्छ, शरीर कडा हुन्छ, यिनीहरूको आकार निश्चित हुन्छ, शरीरमा पुच्छर हुन्छ, यिनीहरूको शरीरमा पुच्छर हुन्छ, यिनीहरू उभिएर रहन सक्छन्, यिनीहरू ठाडो भएर उभिएर रहन सक्छन् जस्ता विशेषताहरू कक्षा 4मा पढ्ने विद्यार्थीहरूलाई हेरेर हामीले बनाउनु पर्ने हुन्छ। यहाँभन्दा अरू थप केही विशेषताहरू यहाँहरूसँग छ भने पनि राख्न सक्नुहुनेछ भन्दै म आजको यो एपिसोडमा अन्तिममा आइपुगेको छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। मैले फेरि भन्न चाहेँ, यसको लिङ्कलाई यहाँको साथी समक्ष पुर्याइदिनको लागि मैले अनुरोध गर्छु। सकेसम्म जुन साथीहरूले पढ्दै हुनुहुन्छ, जुन जुन जिल्लामा हुनुहुन्छ, यहाँहरूसँग पुग्यो भने यो भिडियो तपाईँहरूले सम्पूर्ण साथीहरूलाई यसको लिङ्क सेयर गरिदिएर सहयोग गरिदिनु होला भन्दै आजको यो एपिसोडबाट म बिदा हुन्छु। नमस्कार, धन्यवाद।